नमस्कार, के तपाईँ आँप किनेर खाँदै हुनुहुन्छ भने सचेत बन्नु, जान सक्छ तपाईँको ज्यान। पछिल्लो समय नेपालको कयौँ यस्ता ठाउँहरूमा आँप खाएकै कारणले गर्दा कयौँ बालबालिकाहरू तथा कयौँ त्यस्ता व्यक्तित्वहरू अस्पताल भर्ना भएका छन् भने कयौँको अवस्था जटिल समेत बनेका छन्। हो, यो मैले कुनै अफवाह गरेको होइन, यो मैले कुनै तपाईँलाई झुटो कुरा भनेको छुइनँ। म यसको लागि तपाईँलाई लाँदैछु केही त्यस्ता समाचार माध्यमहरू, सञ्चार माध्यमहरूमा पनि पछिल्लो समय कयौँ त्यस्ता समाचारहरू खण्डन भएको छ। र वास्तवमा भन्ने हो भने नेपालका कृषि विज्ञहरूका अनुसार नेपालमा चाहिँ असारको तेस्रो सातापछि मात्र प्राकृतिक रूपले पाकेका आँपहरू बजारमा आउने गर्दछ। तर यति बेला काँचो आँप सस्तोमा 30 देखि 40 रुपियाँ केजीले किनेर व्यापारीहरूले त्यसमा मानव शरीरको लागि असर पर्ने, मानव शरीरको स्वास्थ्यमा ठुलो असर पर्ने विषादी क्याल्सियम कार्बाइड प्रयोग गरेर आँपलाई चाँडै पकाउने र त्यसलाई बजारमा लगेर 100 देखि 150 रुपियाँ केजीले बिक्री वितरण गरेको कयौँ त्यस्ता तथ्यहरू भेटिएको छ। बजारमा खुल्ला रूपले यस्तो आँप बिक्री वितरण भइरहेको छ। म हजुरहरूलाई यो भनेको छुइनँ कि आँप तपाईँहरू नखानु, समय अनुसार अर्थात् यो वार्षिक रूपले जुन एकपटक आँप आउने गर्दछ यो शरीरको लागि निकै नै फाइदाजनक हुन्छ र आँप खानु पनि स्वास्थ्यको लागि निकै नै फाइदाजनक हो। तर यदि विषादीयुक्त आँप खानुभयो भने त्यसले गर्दा त्यो आँप होइन, त्यो हामी पोइजन खाइरहेको छौँ भने प्रमाण पनि हामी तपाईँ हेर्न सक्छौँ, भेट्न सक्छौँ। यसले गर्दा कयौँ किसिमका त्यस्ता असरहरू शरीरमा पर्दछ। यसले गर्दा कयौँ किसिमका स्वास्थ्यमा ठुलो असरहरू पर्न सक्छ। त्यसैले हामी तपाईँले आँप जब किन्दाखेरि उसलाई राम्ररी चेक जाँच गरौँ। अब तपाईँ सोध्न सक्नुहुन्छ है कसरी चेक जाँच गर्ने त? हो, वास्तवमा अहिले हरेक ठाउँमा त्यस्ता कृषिसँग सम्बन्धित विज्ञहरू छ। प्राकृतिक रूपले पाकेको र कृत्रिम रूपले पाकेको आँप हामी मजाले चिन्न सक्छौँ। त्यसको वासनाबाट पनि थाहा पाउन सकिन्छ, त्यसलाई काटेर पानीमा राखेर पनि थाहा पाउन सकिन्छ। कयौँ त्यसका उदाहरणीय कामहरू छ जुन कामहरू तपाईँले त्यस्ता तपाईँको गाउँठाउँमा त्यस्ता अनुभवी व्यक्तिहरू या नजिकको कृषि ज्ञान केन्द्रमा गएर या नजिकको कुनै कृषिसँग सम्बन्धित विशेषज्ञहरूसँग पनि तपाईँको बजारमा जुन आँप बिक्री वितरण भइरहेको छ यो आँप कस्तो खाले हो उसँग पनि चेक जाँच गराउन सक्नुहुनेछ। र तपाईँ आफ्नो व्यक्तिगत लागि नभई अन्य समाजको लागि पनि, किनभने अहिले आँप बजारमा ठाउँ ठाउँमा छ्याप छ्यापी छ्याप छ्यापी विषादीयुक्त आँप बिक्री वितरण भइरहेको छ। तर नेपालमा कृषि विज्ञहरूको अनुसार असारको तेस्रो सातापछि मात्र आँप चाहिँ नेपाली बजारमा स्वच्छ आँप र बगैँचामा पाकेको आँप आउने गर्दछ। तर यति बेला नजिकैको बजारमा जुन सीमापारी भारतबाट नेपालकै कुनै त्यस्ता बगैँचाहरूमा किनेर आँप बिक्री वितरण भइरहेको छ। आज म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। नेपालका कयौँ स्थानीय ठाउँहरूका कृषि ज्ञान केन्द्रका अनुसार भारतबाट चैतदेखि नै आँप ल्याएर बिक्री गर्ने क्रम नेपालमा सुरु भइसक्छ। नेपालमा उत्पादित आँप असार तेस्रो साताबाट मात्र खाने योग्य हुने गरेको केन्द्रले जनाएको छ। अहिले बजारमा पाइने आँप छिटो पकाउन कार्बाइड विषादी प्रयोग गर्ने गरिएकाले ती आँप नखाँदा नै उपयुक्त हुने सुझाव समेत केन्द्रको छ। विषादी राखेर पकाएका आँप खाँदा टाउको दुख्ने, रिङ्गाटा लाग्ने, मानसिक तथा नशा सम्बन्धी समस्या देखा पर्ने, स्मरण शक्ति कमजोर हुने, श्वास प्रश्वासमा समस्या हुने र झाडा पखाला लगायतका रोग देखा पर्ने वरिष्ठ चिकित्सक डाक्टरहरू बताउँछन्। त्यसैले म हजुरहरूलाई आँप नखानुस् भनेको होइन, आँप खानुस्, तर आँप कस्तो किसिमको छ त्यसलाई राम्ररी चेक जाँच गरौँ या नजिकैको त्यस्ता विज्ञहरू, कृषिका विज्ञहरू अहिले ठाउँ ठाउँमा छ, उहाँहरूलाई चेक जाँच गराउने गरौँ। र विषादीयुक्त आँप सायद तपाईँले सहज तरिकाले चिन्न सक्नुहुनेछ, त्यसको वासनाबाट पनि थाहा पाउन सक्नुहुनेछ वा उसलाई काटेर पानीमा राख्दा पनि त्यो थाहा हुन्छ होइन। या धेरै त्यस्ता कुराहरू छ जुनबाट म पनि अनभिज्ञ छु, त्यो तपाईँले त्यस्ता नजिकैका त्यस्ता आफ्ना गाउँठाउँका विज्ञहरूलाई, त्यस्ता जसलाई जानकार छ उहाँहरूलाई बुझेर तपाईँको गाउँठाउँमा कस्तो छ्यापछ्यापी आँप बिक्री वितरण भइरहेको छ त्यो आँपलाई नजिकैको कृषि ज्ञान केन्द्रमा चेक जाँच गराउँदा पनि थाहा हुन सक्छ। र यसरी तपाईँ आफू पनि र समाजको पनि र अन्य बालबालिका तथा कयौँ त्यस्ता व्यक्तिहरूलाई जुन बिरामी हुनबाट जोगाउँ। यसरी विषादीयुक्त आँप नखाउँ र अहिले आँपको सिजन आइसकेको छ। अब नेपालमा भनिन्छ कि असारको तेस्रो साता मात्रै प्राकृतिक रूपले आँपहरू, बगैँचामा पाकेको आँपहरू आउने गर्दछ र समयअनुसार हामी बजारमा बिक्री वितरण भएको आँप राम्ररी चेक जाँच गरेर मजाले किनौँ र स्वस्थ तरिकाले, सफा तरिकाले आँपलाई राम्ररी, विभिन्न त्यस्ता माध्यमहरू छ जुन तरिकाले आँप हामी खान सक्छौँ होइन, राम्ररी त्यसलाई खाउँ। शरीरको लागि आँप एकदमै फाइदाजनक हो, तर विषादीयुक्त आँप हो कि होइन त्यसलाई राम्ररी चेक जाँच गर्ने गरौँ विभिन्न तरिकाले। र अहिले एकदमै विषादीयुक्त आँपहरू बिक्री वितरण भइरहेको छ बजारमा। आँपलाई खाँदै हुनुहुन्छ भने, आँप खाँदै हुनुहुन्छ भने राम्ररी चेक जाँच गरौँ। अहिले विषादीयुक्त आँप छ्यापछ्यापी बजारमा बिक्री वितरण भइरहेको छ। तपाईँ पनि सचेत बनौँ, अरूलाई पनि सचेत बनाऊ। तपाईँहरूलाई म नियमित सूचना सहितको सत्य तथ्य आधिकारिक समाचारमूलक भिडियोहरू लिएर आउने प्रयास गर्नेछु। मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।